रेकी दीक्षा लिँदाखेरि हामीले रेकी दीक्षा को गुरुसँगबाट दीक्षित भयौँ त भन्ने कुराले रेकी इनर्जी फरक पार्छ कि पार्दैन? बडो महत्त्वपूर्ण प्रश्न यो चाहिँ, सही प्रश्न छ, बडो महत्त्वपूर्ण प्रश्न छ यो। यसको उत्तर हो पर्छ। रेकी गुरु अनुसार तपाईँले जोसँग दीक्षा लिनुभएको छ, दीक्षा गुरुको इनर्जी अनुसार, दीक्षा गुरुको साधनाको शक्ति अनुसार, साधनाको तागत अनुसार, साधनाको पावर अनुसार, उहाँको आफ्नो एक तरिकाले भन्दाखेरि क्षमता अनुसार अथवा क्वालिफिकेसन अनुसार फरक पार्छ। जुन गुरुले तपाईँलाई दीक्षा दिनुभएको हो त्यही अनुसारको इनर्जी हामीसँग जोडिएको हुन्छ। र प्रत्येक दिन गुरुले साधना गर्दाखेरि चेलाहरूलाई इनर्जी पास गरेको हुन्छ प्रत्येक दिन। र गुरु चेला भनेको त यस्तो खालको सम्बन्ध हो, गुरुले गरेको साधनाको फल चेलाहरूले अटोमेटिक रूपमा प्राप्त गर्छन्, अटोमेटिक रूपमा भागीदार हुन्छन्।